नमस्कार सबै साथीहरूलाई, मेरो नयाँ भिडियोमा स्वागत छ। आज नागपञ्चमीको दिन साथीहरू, म नागदह आइपुगेका छौँ। साथीहरू सबै हेर्नुहोस्, नागदहको मन्दिर।
भन्दाखेरि पहिला हाम्रा यी हामीले मान्न त सर्पलाई नै नाग मान्छौँ।
मान्छन्।
सर्पले नाग हो, सर्पको राजा नै नाग हो।
सर्पको राजा नै नाग हो। नाग। हजुर।
अब यो हाम्रो यहाँ चाहिँ धेरै ठाउँमा छ, तपाईँ चौधमा छ, तपाईँको यो उसमा भयो, यसमा हाम्रो यो भयो होइन।
दानघाट हुन्छ होइन?
यसमा के यो चाहिँ के भयो, यो नाग चाहिँ हाम्रो चाहिँ के भनेदेखि चाहिँ सबै नागहरूको राजा। हामीलाई नागहरूले धेरै डसेर धेरै बिरामी, धेरै टोक्ने, बच्चाहरूलाई खाने विभिन्न थरी भएर हामीले नागको पूजा गरौँ नाग देवतालाई भनेर हामीले त्यो बेलादेखि परापूर्वकालदेखि चलिआएको यो चलनलाई हामीले चाहिँ विशेष रूपले चाहिँ नागको पूजा चाहिँ हामीले गर्ने चलन चल्यो।
नागदहतर्फ जाने अगाडि सिधा नारायण मन्दिर हो क्या साथीहरू यो। अब हामी यो गेट देखिएको छ नि साथीहरू, त्यो गेटबाट छिर्नेछौँ, नागदह त्यहाँबाट जाने हो। साथीहरू गाडी मोटरसाइकल यही गाडी छ नि, त्यो गाडीको अगाडिसम्म मात्रै हो, त्योभन्दा पछाडि चाहिँ नपठाउने रहेछ साथीहरू। गाडी सबै उताभित्र पार्किङ गर्ने ठाउँ रहेछ। आजको दिनमा साथीहरू यो नागदहमा एकदमै हुलकुल भिडभाड हुने भएर यो व्यापारीहरूको पनि भिडभाड नै छन् साथीहरू, टन्नै छन् व्यापारीहरू, लाइन लाइनै, कुनै के बोकेर आएका, कुनै के बोकेर आएका, त व्यापारीहरू पनि एकदमै टन्न। म बिहान बिहान भएर होला साथीहरू, त्यति खासै मान्छे त अहिले यहाँ बाटोमा देखिँदैन, तर अनिखेर अलिकति जे होस् 9-10 कटेपछि चाहिँ धेरै नै मान्छे हुलकुल र एकदमै भिड हुने गर्छ क्या यहाँ साथीहरू। उहाँहरू चाहिँ सबै थेचोतिरको रहेछ साथीहरू। यता साथीहरू दायाँपट्टि देखिएको छ नि गेट, अब हामी त्यहाँबाट छिर्ने हो क्या नागदहको मेन नागदह। अब त्यहाँबाट तल जाने हो, त्यहाँबाट तल गएपछि नागदह पुग्यो।
हिजो राति त तल जानु।
यो महादेवको है मन्दिर। साथीहरू यो नागदह छ नि, नागदहको कुनै पनि कुना नहुने दह के, जता जहाँबाट हेरे पनि कुना नदेखिने त्यस्तो दह हो क्या यो नागदह।
नागदहको मेन मन्दिर यही हो साथीहरू। यो मन्दिर हो, सबैजना लाइन बसिरहेको यही मन्दिरको लागि हो। यो मन्दिरमा ढोक्ने प्रार्थना गर्ने सब यही हो, यही मन्दिर हो साथीहरू। साथीहरू, यो दहमा पहिला डुङ्गा चलाउने त्यस्तो व्यवस्था पनि थियो क्यारे, अहिले चाहिँ छैन क्यारे। अहिले डुङ्गा सुङ्गा बिग्रेर के भएछ क्यारे, त्यहाँ चलाउने चाहिँ छैन क्यारे अहिले। लाइनबाट हेर्नु न साथीहरू, कति धेरै लामो लाइन छ। यति बिहानै त यत्रो लाइन छ भाइ साथीहरू। अब अनिखेर 7-8 बजेपछि त हिँड्ने बाटो पनि हुँदैन, त्यस्तो भिड हुन्छ साथीहरू यहाँ त। साथीहरू, मेरो भिडियो पुरा हेरिदिनु होला, मेरो भिडियोलाई लाइक सेयर कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला। जो जो नयाँ जुडेको छ साथीहरू, उहाँहरूले नबिर्सिकन सब्सक्राइब गरिदिनु होला प्लिज। सबै साथीहरूलाई मेरो आग्रह छ।
भन्दाखेरि पहिला हाम्रा यी हामीले मान्न त सर्पलाई नै नाग मान्छौँ।
मान्छौँ।
सर्पले नाग हो, सर्पको राजा नै नाग हो।
सर्पको राजा नै नाग हो। नाग हजुर,
अब यो हाम्रो यहाँ चाहिँ धेरै ठाउँमा छ, तपाईँ टौदामा छ, तपाईँको यो उसमा भयो, यसमा हाम्रो यो भयो होइन।
दानघाट भन्छ होइन
यसमा के यो चाहिँ के भयो, यो नाग चाहिँ हाम्रो चाहिँ के भनेदेखि चाहिँ सबै नागहरूको राजा। हामीलाई नागहरूले धेरै डसेर धेरै बिरामी धेरै टोक्ने बच्चाहरूलाई खाने विभिन्न थरी भएर हामीले नागको पूजा गरौँ नाग देवतालाई भनेर हामीले त्यो बेलादेखि परापूर्वकालदेखि चलिआएको यो चलनलाई हामीले चाहिँ विशेष रूपले चाहिँ नागको पूजा चाहिँ हामीले गर्ने चलन चल्यो। र भगवानै हो नि, भगवान महादेवको त उसमा गलामा बस्ने चिज।
गलामा बस्नु
अब त्यसलाई हामीले अहिले महादेव हुनुहुन्न, माथि हुनुहुन्छ भगवान, तर त्यसकै रूपले महादेवले चाहिँ मानेको चिजलाई हामीले चाहिँ यो अहिले आएर चाहिँ हामीले मन्दिर स्थापना गऱ्यौँ।
माथि हुनुहुन्छ।
कहीँ एउटा ढुङ्गाकै मूर्तिलाई पनि मानिरहेको छ कोही ठाउँमा, सबै ठाउँमा मूर्ति छैन भने यो अति महत्त्वपूर्ण कुरा हो। आज पञ्चमीको दिन मात्रै गर्ने गरे यसलाई।
जस्तै भनौँ न हजुरलाई एउटा प्रश्न गरौँ, हरेक वर्षको साउन पञ्चमीको दिनमै किन नागपञ्चमी मनाइन्छ त भन्ने चाहिँ केही शास्त्रीय मान्यता के छ त हजुर?
त्यसमा के छ भने यो चाहिँ त्यसमै भनेर पहिलाबाट ज्योतिषीहरूले, विज्ञहरूले, विद्वानहरूले निकालेर यही बेला गर्नुपर्छ, यसलाई यसै नै राख्नुपर्छ, यो साउनमा राख्नुपर्छ, किनभने यो साउनमा नागहरू बिगबिगी हुने, धेरै निस्किने, यो कारणले हामीले मान्नुको पर्ने कारणले गर्दाखेरि यसमा चाहिँ हामीले यो चाहिँ ज्योतिष मभन्दा ठुलो विज्ञानहरूले उहाँहरूले चाहिँ जुराएर पात्रो कोरेर उहाँहरू एकदमसित चाहिँ यसमै ठ्याक्क पार्नु भएको
हजुर, जस्तै मैले सुनेअनुसार यो ब्रह्माजीसँग चाहिँ नागराजाको चाहिँ श्रावण शुक्ल पञ्चमीको दिनमा चाहिँ वार्ता भएको थियो अरे, उहाँको संवाद भएको थियो अरे।
बाटपा।
त्यो भएर नि यो आजको दिनमा मानिन्छ अरे भनिन्छ, त्यो भनाइ पनि छ।
एउटा भनाइ त्यो पनि छ, त्यो भनाइ
अर्को भनाइअनुसार चाहिँ किसानले खेतबारी खन्दाखेरि नागको बच्चाहरू मरे, त्यसपछि नाग रिसाएर चाहिँ त्यो परिवारलाई सखा पारे होइन।
भन्दाखेरि मरे सखा पारे,
त्यसपछि एकजना छोरी चाहिँ अब बाहिर बसे, घर बाहिर हुनु भएको हुनाले उनी चाहिँ बचिन्। अनि उनलाई खोज्दै जाँदाखेरि उनले अनुनय विनय गरेर अब जस्तै अब कुश के कुश होइन, डुगो खिर अनि धुप चढाएर चाहिँ उहाँलाई चाहिँ अनुनय विनय गरेपछि उहाँलाई चाहिँ जीवन्त पार्नुभयो भन्ने कथा पनि सुनिन्छ नि त होइन?
त्यो कथा पनि राइट हो, यो कथा पनि गरुड पुराणमा छ, यो कुरा पनि राम्रो कुरा हो, यो कुरो तपाईँले भनेको कुरा पनि सही हो, मैले भने पनि यो कुरा नि सही हो।
हजुर, गरुड पुराणमा छ क्यारे हजुर? हजुर हजुर हजुर,
यसरी नै यो हामीलाई धेरै दुःख नाग देवताहरूले चाहिँ धेरै दिएपछि हामीले यसलाई पूजा अर्चना गरौँ, यसलाई मानौँ न भनेर पछि अहिले सबैको सबै भलो पनि भएको छ, सबै छ।
भलो भएको छ। हरेक घरको मुनि चाहिँ जग मुनि चाहिँ नाग बस्नुहुन्छ।
अनि अर्को कुरा, अर्को के छ भनेदेखि यसलाई अर्को कुरा केबाट चाहिँ एउटा प्रमाणित भएको छ भने हामीलाई भगवान माथिबाट चट्याङ पर्छ।
हजुर, हो,
हामीले यो नागको फोटो लगाएर घरमा राखेपछि त्यो घरमा चट्याङ पर्दैन भन्ने भनाइ पनि छ।
पर्दैन। बिच्छीहरू जस्ता विभिन्न सर्प।
त्यसमा चाहिँ मन्त्रहरू यहाँ राखिदिया हुन्छ, त्यो मन्त्रहरू यो मन्त्रहरू यहाँ राखेर त्यसमा गरेपछि नागको फोटो घरमा राखेपछि घरमा केही सुरक्षा हुन्छ भन्ने हाम्रो चाहिँ यो धारणा।
हजुर, अनि एकचोटि हजुरले अब यो आठवटा नागहरूको चाहिँ नाम एकचोटि बताइदिनु भयो भने गुरु।
नाग चाहिँ म त्यो चाहिँ नाम चाहिँ हेर्नुपर्ने हुन्छ, फेरि त्यसो भएर त्यो चाहिँ भन्नै पर्ने हुन्छ।
नाम हेर्नु पर्ने। ठिकै छ गुरु, अब अहिले समय अभावले होइन। धेरै धेरै धन्यवाद गुरु।
हेर्नुपर्ने हामीसित हजारवटा नागको नाम छ होइन, हजारवटा शेष नाग हजारवटा छ, हजारवटा शेष नाग छ।
हजुर, आठवटा हुन्छ होइन, आठवटा बासुकी, कुली।
किताब हुन्छ एउटा हामीसित, त्यो किताबमा हजारवटा हामीले एउटा काल सर्प यो भन्ने
प्रमुख रूपमा अब उनीहरू धेरै चाहिँ प्रमुख रूपमा आठवटा नाग छ भन्ने चाहिँ सुनिन्छ। जस्तै बासुकी भयो, कुलिन भयो, शङ्ख भयो, कर्कट भयो, तक्षक भयो होइन, महाशङ्ख, शङ्ख होइन, यो आठवटा चाहिँ प्रमुख रूपमा उहाँहरूलाई मानेपछि उनीहरू राजा भए,
बासुकी भयो, कर्कट भयो, कुली भयो, तक्षक भयो, शङ्ख, यो सबै छ। उनीहरू राजा भए, मेन भए उनीहरू मेन भए, अनि अरू शाखा भए पूजा भए भनेदेखि हामीले चाहिँ मेनलाई चाहिँ पूजा गरेपछि अरू शान्त हुन्छ भनेर चाहिँ हामीले मेनलाई पूजा गराएको हो।
राजा भए, मेन भए, अरू शाखा भए, शान्त हुन्छन्। हस् गुरु, धेरै धेरै धन्यवाद।